ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2082 जेठ 2 गते शुक्रबार, तदनुसार 16/5/2025 को। प्यारे बाबा आज सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो लव एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारले भन्छौ मेरो बाबा। त बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो लव एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारले भन्छौ मेरो बाबा। त बाबासँग हामीलाई लव छ, प्रेम छ, अथाह प्रेम छ। त्यसैले त हामी दौडी दौडी बाबाको घरमा आउँछौँ, बाबाको मुरली सुन्छौँ, बाबाको सेवा गर्छौँ, दिनरात बाबालाई याद गर्छौँ। त्यसैले बाबाले आज सुरुमै भन्नुभयो कि एक बाबासँग नै प्रेम छ र बाबाबाटै हामीलाई बेहदको वर्षा मिल्छ। अनि हामीले अधिकारले प्रेमले भन्छौँ मेरो बाबा। बाबाको आजको प्रश्न, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबासँग गर्न सकिँदैन, किन? कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबासँग गर्न सकिँदैन, किन? बाबा भन्नुहुन्छ उत्तरमा, किनकि बाबाको एक एक बोली महावाक्य हो। जुन महावाक्यहरू सुन्नेवाला महान अर्थात् पुरुषोत्तम बन्छन्। बाबाको महावाक्यले गुलगुल अर्थात् फूल बनाइदिन्छ। मनुष्यको बोली महावाक्य होइन, त्यसबाट त झन तल गिर्दै आएका छन्। देहधारी मनुष्यको बोलीको तुलनामा बाबासँग किन मिल्दैन त? बाबा भन्नुहुन्छ, किनकि बाबाको एक एक बोली महावाक्य हो। जुन महावाक्यहरू सुन्नेवाला महान अर्थात् पुरुषोत्तम बन्छन्, गुलगुल फूल समान बन्छन्। त मनुष्यको बोलीलाई महावाक्य भनिँदैन। त्यसैले आज बाबाले भन्नुभयो कि बाबाको बोली, बाबाको एक एक शब्द मनुष्यहरूसँग तुलना गर्न सकिँदैन। गीत छ, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। गीताको पहिलो लाइनमा केही अर्थ छ, बाँकी सारा गीत कुनै कामको छैन। जस्तै गीतामा भगवान वाच, मन मना भव, मध्याजी भव, यी शब्द ठिक छन्। यसलाई भनिन्छ पिठोमा नुन। अब भगवान कसलाई भनिन्छ यो त बच्चाहरूले राम्ररी जानिसकेका छौ। भगवान शिव बाबालाई भनिन्छ। शिव बाबा आएर शिवालय रच्नुहुन्छ। कहाँ आउनुहुन्छ? विषको, विषय विषले भरिएको आलयमा, विषालयमा स्वयं आएर भन्नुहुन्छ, हे मीठे मीठे प्यारे सिखिलदे रुहानी बच्चाहरू, सुन्ने त आत्माले हो नि। जान्दछौ हामी आत्मा अविनाशी छौँ। यो हो विनाशी, यो देह विनाशी छ। हामी आत्माले अहिले आफ्ना परमपिता परमात्माबाट महावाक्य सुनिरहेका छौँ। महावाक्य एक परमपिता परमात्माको मात्र हो, जसले महान पुरुष पुरुषोत्तम बनाउनुहुन्छ। बाँकी जति पनि महात्माहरू, गुरु आदि छन्, उनीहरूको कुनै महावाक्य होइन। जुन शिवोहम भन्छन् त्यो पनि सही वाक्य होइन। अहिले तिमी बाबाबाट महावाक्य सुनेर फूल बन्छौ। काँडा र फूलमा कति फरक छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामीलाई कुनै मनुष्यले सुनाउँदैनन्। यसमा शिव बाबा विराजमान हुनुहुन्छ, उहाँ पनि आत्मा नै हुनुहुन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। अहिले पतित आत्माहरूले भन्छन्, हे परम आत्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँ परमपिता परम बनाउनेवाला हुनुहुन्छ। तिमी पुरुषोत्तम अर्थात् सबै पुरुषहरूमा उत्तम पुरुष बन्छौ। उनीहरू देवता हुन्। परमपिता शब्द धेरै मिठो छ। सर्वव्यापी भनिदिँदा त मिठोपन आउँदैन। तिमीहरूमा पनि धेरै कम छन् जसले प्यारले भित्रैदेखि याद गर्छन्, हैन? सर्वव्यापी भन्दा मिठो लाग्दैन। त बाबा भन्नुहुन्छ हामीहरूमा पनि कोही कोहीले मात्रै बाबालाई प्यारले भित्रैबाट याद गर्छन्। स्त्री पुरुषले त एक अर्कालाई स्थूलमा याद गर्छन्। यो हो आत्माले परमात्मालाई धेरै प्यारले याद गर्नु। भक्ति मार्गमा त्यति प्यारले पूजा गर्न सक्दैनन्, त्यो लभ हुँदैन। चिन्दै चिन्दैनन् भने लभ कसरी हुन्छ? अहिले तिमी बच्चाहरूको धेरै लभ छ। आत्माले भन्छ मेरो बाबा। आत्माहरू भाइ भाइ हुन् नि। हरेक भाइले भन्छन् बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ, तर त्यसलाई लभ भनिँदैन। जसबाट केही मिल्छ उसलाई लभ हुन्छ। पितामा बच्चाहरूको लभ हुन्छ, किनकि पिताबाट वर्षा मिल्छ। जति धेरै वर्षा त्यति बच्चाको धेरै लभ हुन्छ। यदि बाबासँग केही पनि प्रपर्टी छैन, हजुरबुबासँग छ भने फेरि बाबामा त्यति लभ हुँदैन। फेरि हजुरबुबासँग लभ हुनेछ, सम्झन्छन् यिनबाट पैसा मिल्नेछ। अहिले त बेहदका बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले जान्दछौ हामीलाई बाबाले पढाउनुहुन्छ। यो त धेरै नै खुसीको कुरा हो। भगवान हाम्रो बाबा हुनुहुन्छ। जुन रचयिता बाबालाई कसैले पनि चिन्दैनन्, नजानेका हुनाले फेरि आफूलाई बाबा भनिदिन्छन्। जस्तै कुनै सानो बच्चाहरूलाई सोध तिम्रो बाबा को हुनुहुन्छ, आखिरमा भनिदिन्छन् म। अहिले तिमी बच्चाहरूले जानेका छौ सबै पिताहरूका पिता अवश्य हुनुहुन्छ। हामीलाई जुन अहिले बेहदका बाबा मिल्नु भएको छ उहाँको कोही पिता हुनुहुन्न, उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च बाबा। त्यसैले बच्चाहरूको भित्र मनमा खुसी हुनुपर्छ। ती तीर्थयात्राहरूमा गयो भने त्यहाँ त्यति खुसी हुँदैन, किनकि प्राप्ति केही छैन, केवल दर्शन गर्न जान्छन्। सित्तैमा कति धक्का खान्छन्। एक त यो निधार घोटियो र अर्को फेरि पैसाको पनि घोटियो, पैसाको पनि घोटाई। पैसा धेरै खर्च गर्छन्, प्राप्ति केही हुँदैन। भक्ति मार्गमा आमदामी हुन्थ्यो भने भारतवर्षका धेरै धनवान हुन्थे। यी मन्दिर आदि बनाउनमा करोडौं रुपियाँ खर्च गर्छन्। तिम्रो सोमनाथको मन्दिर एउटै मात्र थिएन, सबै राजाहरूका मन्दिर थिए। तिमीलाई कति पैसा दिएका थिए। 5000 वर्ष पहिला तिमीलाई विश्वको मालिक बनाएको थिए। एक बाबाले मात्रै यसो भन्नुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला तिमीलाई राजयोग सिकाएर यस्तो बनाएको थिए, अहिले तिमी के बनेका छौ? बुद्धिमा आउनुपर्छ नि। हामी कति उच्च थियौँ, पुनर्जन्म लिँदा लिँदा एकदम तल जमिनमा गिरेका छौँ, कौडी समान बनेका छौँ। अहिले हामी बाबा कहाँ जान्छौँ, जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यो एउटै यात्रा हो जब आत्माहरूलाई बाबा मिल्नुहुन्छ। त्यसैले भित्र त्यो लभ हुनुपर्छ। तिमी बच्चाहरू यहाँ आउँदा बुद्धिमा रहनुपर्छ। हामी उहाँ बाबा कहाँ जान्छौँ जसबाट हामीलाई फेरि विश्वको बादशाही मिल्छ। उहाँ बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, बच्चे दैवी गुण धारण गर, सर्वशक्तिमान पतित पावन म बाबालाई याद गर। म कल्प कल्प आएर भन्छु, म एकलाई याद गर, तर गर तब विकर्म विनाश हुन्छन्। दिलमा यो आउनुपर्छ, हामी बेहदका बाबा कहाँ आएका छौँ। बाबा भन्नुहुन्छ म गुप्त छु। आत्माले भन्छ म गुप्त छु। तिमीले जान्दछौ हामी जान्छौँ शिव बाबा कहाँ, ब्रह्मा दादा कहाँ। जो कम्बाइन हुनुहुन्छ उहाँलाई हामी भेट्न जान्छौँ, जसबाट हामी विश्वको मालिक बन्छौँ। भित्र कति बेहद खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मधुबन आउनको लागि कति खुसी हुन्छ। जब यो सङ्कल्प चल्छ मधुबन जान्छु त दिलमा कति खुसी हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ मधुबन आउनको लागि आफ्नो घरबाट निस्कँदा भित्र गदगद हुनुपर्छ। बाबा हामीलाई पढाउनको लागि आउनुभएको छ, हामीलाई दैविक गुण धारण गर्ने युक्ति बताउनुहुन्छ। घरबाट निस्किने बेलादेखि नै भित्र यो खुसी हुनुपर्छ। जस्तै कन्याले पतिको साथमा भेट्दा कर गहना आदि पहिरिन्छन्, जसबाट मुहार नै खुल्छ। त्यो मुहार खुल्छ दुःख पाउनको लागि, हैन त? बाबा भन्नुहुन्छ, यसरी उदाहरण दिनुहुन्छ, जसरी गहना पहिरिँदा, गर गहना लाउँदा मुहार कति खुल्छ, त्यस्तै यहाँ आउनलाई पनि खुसी हुनुपर्छ। तर त्यो गरगहना के त दुःख पाउनलाई हो। तिम्रो मुहार खुल्छ सदा सुख पाउनको लागि। त्यसैले यस्ता बाबा कहाँ आउने बेलामा कति खुसी हुनुपर्छ। अहिले हामीलाई बेहदका बाबा मिल्नु भएको छ। सतयुगमा जानेछौँ, फेरि डिग्री कम हुनेछ। अहिले त तिमी ब्राह्मण ईश्वरीय सन्तान हौ। भगवान बसेर पढाउनुहुन्छ, उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, पढाउनुहुन्छ, फेरि पावन बनाएर साथमा पनि लैजानुहुन्छ। हामी आत्मा अब यो फोहोरी रावण राज्यबाट छुट्दैछौँ। भित्र अथाह खुसी हुनुपर्छ। त भित्र अथाह खुसी हुनुपर्छ कि हामी यो रावण राज्यबाट छुट्दैछौँ। बाबाले विश्वको मालिक बनाउनुहुन्छ। फेरि पढाइ कति राम्ररी पढ्नुपर्छ। स्टुडेन्टले राम्ररी पढे भने राम्रो अङ्क ल्याएर पास हुन्छन्। बच्चाहरूले भन्छन्, बाबा हामी त श्री नारायण बन्नेछौँ। यो हो नै सत्य नारायणको कथा, अर्थात् नरबाट नारायण बन्ने कथा। यति झुट कथाहरू जन्म जन्मान्तर सुन्दै आएका छौ। अहिले बाबाबाट एकै पटक तिमीले सच्चा सच्चा कथा सुन्छौ। त्यो फेरि भक्ति मार्गमा चल्दै आउँछ। जस्तै शिव बाबाले जन्म लिनुभयो, त्यसको फेरि वर्ष वर्ष जयन्ती मनाउँदै आएका छन्। यहाँ अहिले आउनुभयो, कहिले आउनुभयो, के गर्नुभयो, केही पनि जान्दैनन्। अच्छा, श्रीकृष्ण जयन्ती मनाउँछन्, उनी पनि कहिले आए, कसरी आए, केही पनि थाहा छैन। भन्छन् कंसपुरी आउँछन्। अब उनले पतित दुनियाँमा कसरी जन्म लिन्छन्? बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामी बेहद बाबा कहाँ जान्छौँ। अनुभव पनि सुनाउँछन् नि, हामीलाई फलानाद्वारा तीर लाग्यो, बाबा आउनुभएको छ, बस त्यो दिनदेखि लिएर हामी बाबालाई नै याद गर्छौँ। यो हो तिम्रो सबैभन्दा बडा बाबा कहाँ आउने यात्रा। बाबा त चैतन्य हुनुहुन्छ, बच्चाहरू कहाँ जानु पनि छ। ती हुन् जड यात्राहरू। यहाँ बाबा त चैतन्य हुनुहुन्छ, जसरी हामी आत्मा बोल्छौँ, त्यसै गरी उहाँ परमात्मा बाबा पनि शरीरद्वारा बोल्नुहुन्छ। यो पढाइ हो भविष्य 21 जन्म शरीर निर्वाहको लागि, त्यो केवल यस जन्मको लागि। अब कुन पढाइ पढ्नुपर्छ वा कुन धन्दा गर्नुपर्छ? बाबा भन्नुहुन्छ दुवै गर। सन्यासीहरू जस्तै घरबार छोडेर जङ्गलमा जानु छैन। यो हो प्रवृत्ति मार्ग। दुवैको लागि पढाइ हो। सबैले पढ्ने पनि छैनन्। कसैले राम्रो पढ्ने छन्, कसैले कम, कसैलाई एकदम तुरुन्तै तीर लाग्छ, कोही त पागल जस्तै बोलिरहनेछन्। कसैले भन्छन् हो हामीले बुझ्ने कोसिस गर्नेछौँ, कसैले भन्नेछन् यी त एकान्तमा बुझ्ने कुरा हुन्, बस फेरि हराउँछन्। त सबै हैन अनेक प्रकारका जिज्ञासुहरू बाबाका बच्चाहरू आउँछन्। कोही सुन्नुहुन्छ, कसैले हैन यसलाई तीर लाग्छ, सुन्ने बित्तिकै आफ्नोपन आउँछ, यसलाई धारण गर्न थाल्नुहुन्छ। कसैलाई फेरि कोसिस गर्नुपर्छ, कसैलाई फेरि धेरै तर्कहरू आउँछ, कोही फेरि एकान्तमा गएर यसलाई अझै गहिरो चिन्तनमा बस्नुपर्छ भनेर अनेक अनेक सङ्कल्प र अनेक अनेक विशेषता भएका व्यक्तित्वहरूले या ज्ञान सुनेर आफआफ्नो हिसाबले अनुभव गर्छन् भनेर बाबा भन्नुहुन्छ। कसैलाई ज्ञानको तीर लाग्यो भने तुरुन्तै आएर बुझ्नेछन्, कसैले फेरि भन्छन् हामीलाई फुर्सद छैन। अब तब बुझ उनलाई तीर लागेन हैन। यदि फेरि सुनेर हामीलाई फुर्सद छैन भन्यो भने के बुझ्नु पर्यो त? तीर लागेन ज्ञानको। हेर, बाबालाई तीर लाग्यो तब तुरुन्तै छोडिदिए नि, ब्रह्मा बाबालाई तीर लाग्यो तब तुरुन्तै छोडिदिए। बुझे बादशाही मिल्छ, त्यसको अगाडि यो के हो? मलाई त बाबाबाट राज्य भाग्य लिनु छ। अहिले बाबा भन्नुहुन्छ त्यो धन्दा आदि पनि गर। केवल एक हप्ता यो राम्ररी बुझ, केही छोड्नु पर्दैन। त्यो धन्दा पनि गर्नुहोस्, तर एक हप्ता यो ज्ञान आएर बुझ्नुहोस् भनेर भन्ने। गृहस्थ व्यवहार पनि सम्हाल्नु छ, रचनाको पालना पनि गर्नु छ। उनीहरू त रचेर फेरि भाग्छन्। बाबा भन्नुहुन्छ तिमीले रचेका हौ भने फेरि राम्ररी सम्हाल, हैन, आफ्नो रचनाहरूलाई सम्हाल, हेरचाह गर, हेरविचार गर, सुख देऊ, सम्हाल भन्नुहुन्छ बाबा। मानव स्त्री अथवा बच्चाले तिम्रो कुरा माने भने ती सपुत हुन्, बुझ्दैनन् भने कपुत हुन्। सपुत र कपुतको पत्ता लाग्छ नि। बाबा भन्नुहुन्छ तिमी श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्नेछौ, नत्र वर्षा मिल्न सक्दैन। पवित्र बनेर सपुत बच्चा बनेर नाम प्रख्यात बनाऊ। तीर लाग्यो भने त भन्नेछन् बस अब त हामीले सच्चा कमाई गर्नेछौँ। जसलाई बाबाको तीर लाग्यो हो, यो नै हो मैले खोजेको, यो नै सत्य कुरा हो भन्ने कुरा छाप लाग्यो भने फेरि बाबा भन्नुहुन्छ पुरै लाग्छन्, सेवा गर्छन्, सच्चा कमाई गर्छन्। बाबा आउनु भएको छ शिवालयमा लैजान, त्यसैले शिवालयमा जानुको लागि फेरि लायक बन्नु छ। यसमा मेहनत छ। भन अब शिव बाबालाई याद गरौँ, मृत्यु अगाडि खडा छ, कल्याण त उनीहरूको पनि गर्नु छ नि। भन अब याद गर्यो, यसबाट विकर्म विनाश हुनेछन्। तिमी बच्चाहरूको कर्तव्य हो माइती घर र विवाह घरको उद्धार गर्नु। जबकि तिमीलाई बोलाइन्छ भने तिम्रो कर्तव्य हो उनीहरूको कल्याण गर्नु। त बाबाले आज के भन्नुभयो? आफ्नो माइती घरको पनि कल्याण गर्नु छ, फेरि आफ्नो विवाह घरको पनि उद्धार गर्नु छ। जहाँ गए पनि, जहाँ बसे पनि, जुन परिवारमा हामी छौँ सबैको बाबाले भन्नुभयो कल्याण गर्नु छ। रहमदिल बन्नुपर्छ। पतित तमोप्रधान मनुष्यहरूलाई सतोप्रधान बन्ने मार्ग बताउनु छ। तिमीले जानेका छौ हरेक चिज नयाँबाट पुरानो अवश्य हुन्छ। नर्कमा सबै पतित आत्माहरू छन्, त्यसैले त गङ्गामा स्नान गरेर पावन बन्न जान्छन्। पहिला त बुझ्नु छ हामी पतित छौँ, त्यसैले पावन बन्नु छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा पाप नष्ट हुनेछन्। साधु सन्त आदि जति पनि छन् ती सबैलाई यो मेरो सन्देश देऊ। बाबा भन्नुहुन्छ मलाई याद गर। यस योग अग्निबाट अथवा यादको यात्राबाट तिम्रो खाद निस्किँदै जान्छ। तिमी पवित्र बनेर मसँग आउनेछौ। मैले तिमीहरू सबैलाई साथै लैजानेछु। जस्तै बिच्छी हुन्छ, हिँड्दै जान्छ, जहाँ नरम चिज देख्छ त्यहाँ डङ्क मार्छ, ढुङ्गालाई टोकेर के गर्ने? तिमीले पनि बाबाको परिचय देऊ, होइन? बाबाले यति राम्रो बिच्छुको उदाहरण दिनुभयो, हिँड्दै जान्छ, जहाँ नरम चिज देख्छ त्यहाँ डस्छ, होइन? यसरी नै बाबाले भन्नुभयो जो शीतल छन्, जसले ज्ञानलाई राम्ररी बुझ्छन्, जो प्यासी छन् ती आत्माहरूलाई दिने, जो पत्थर बुद्धिहरू छन् सुनाए पनि बुझ्दैनन्। त्यसैले हामीले पनि परख गर्ने र जसले आवश्यकता छ उसलाई बाबाको ज्ञान सुनाउने। यो पनि बाबाले सम्झाउनु भएको छ, मेरा भक्त कहाँ रहन्छन्? शिवको मन्दिरमा, कृष्णको मन्दिरमा, लक्ष्मी नारायणको मन्दिरमा। भक्तले मेरो भक्ति गरिरहन्छन्। हुन त बच्चाहरू नै मबाट राज्य लिएका थिए, अब पूज्यबाट पुजारी बनेका छन्। देवताहरूका भक्त हुन् नि नम्बर 1 हो शिवको अव्यभिचारी भक्ति। शिवका पुजारीहरूलाई सम्झाउन सहज हुनेछ। यी सबै आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। मैले तिमीलाई सन्देश दिन्छु। अब बाबा भन्नुहुन्छ म पतित पावन ज्ञानको सागर हुँ। ज्ञान पनि सुनाइरहेको छु, पावन बन्नको लागि योग पनि सिकाइरहेको छु। ब्रह्मा तनबाट यो सन्देश दिइरहेको छु। मलाई याद गर, आफ्ना 84 जन्महरूलाई याद गर। तिमीलाई भक्तहरू मिल्नेछन् मन्दिरहरूमा र फेरि कुम्भको मेलामा। त कहाँ कहाँ? शिवको मन्दिरमा, श्रीकृष्णको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा र फेरि बाबा भन्नुहुन्छ कुम्भको मेलामा। त्यहाँ तिमीले सम्झाउन सक्छौ।
पतित पावन गङ्गा हो वा परमात्मा, हैन, पतित पावन गङ्गा हो या परमात्मा भनेर हामीले उहाँहरूलाई सोध्न सक्छौँ। यदि गङ्गामा गएर स्नान गरेर पाप काटिने हो भने फेरि बार बार किन जाने है? त्यसैले परमात्मा नै हुनुहुन्छ, हाम्रो जन्म जन्मान्तरको पाप उहाँको यादबाटै काटिन्छ भनेर उहाँहरूलाई स्पष्ट हामीले बुझाउनु छ। बच्चाहरूलाई खुसी हुनुपर्छ, हामी कहाँ कस कहाँ जान्छौँ। हुनुहुन्छ कति साधारण, अहिले उहाँले के बढाइ देखाउने, शिव बाबाले के गर्ने जसबाट ठुलो मानिस देखियोस्, हैन? शिव बाबाले किन ठुलो हुने, शिव बाबाले आफ्नो बढाइ किन गर्ने, जसले म ठुलो हुँ भन्ने प्रमाणित गर्नै पर्दैन। सन्यासी कपडा त पहिरिन सक्नुहुन्न। बाबा भन्नुहुन्छ मैले त साधारण तन लिन्छु, तिमीले नै राय दियौ, मैले के गरौँ, यस रथलाई केले सिँगारौँ? उनीहरूले हुसेनको घोडा निकाल्छन्, त्यसलाई सिँगार्छन्। यहाँ शिव बाबाको रथलाई फेरि साँडे बनाइदिएका छन्। साँडेको मस्तकमा गोलो गोलो शिवको चित्र देखाउँछन्। अब शिव बाबा साँडेमा कहाँबाट आउनुहुन्छ? मन्दिरमा साँडे किन राखेका हुन्? शङ्करको सवारी भन्छन्, सूक्ष्म वतनमा शङ्करको सवारी हुन्छ र? यो सबै हो भक्ति मार्ग जुन ड्रामामा निश्चित छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, अब मैले सच्चा कमाई गर्नु छ, स्वयंलाई शिवालयमा जान लायक बनाउनु छ, सपुत बच्चा बनेर श्रीमतमा चलेर बाबाको नाम प्रख्यात बनाउने छु। त आफैले आफैसँग प्रतिज्ञा के गर्ने कि मैले सच्चा कमाई गर्छु, स्वयंलाई शिवालय जाने लायक बनाउने छु, सपुत बच्चा बनेर श्रीमतमा चलेर बाबाको नाम प्रख्यात बनाउने छु, यो प्रतिज्ञा गर्नुपर्छ। दोस्रोमा छ रहमदिल बनेर तमो प्रधान मनुष्यहरूलाई सतो प्रधान बनाउनु छ, सबैको कल्याण गर्नु छ, मृत्युभन्दा पहिला सबैलाई बाबाको याद दिलाउनु छ, मृत्युभन्दा पहिला सबैलाई बाबाको याद दिलाउनु छ। बाबाको आजको वरदान, हरेक मनुष्य आत्मालाई आफ्नो तिनै कालको दर्शन गराउने दिव्य दर्पण भव। हरेक मनुष्य आत्मालाई आफ्नो तिनै कालको दर्शन गराउने दिव्य दर्पण भव। बाबा भन्नुहुन्छ विस्तारमा, तिमी बच्चाहरू अब यस्तो दिव्य दर्पण बन जसद्वारा हरेक मनुष्य आत्माले आफ्नो तिनै कालको दर्शन गर्न सकोस्। उनीहरूले स्पष्ट देखुन् के थिए र के अहिले के छु, भविष्यमा के बन्ने छु। जब अनेक जन्मको प्यास वा अनेक जन्मका आशाहरू मुक्तिमा जाने वा स्वर्गमा जाने अहिले पूर्ण हुनेवाला छन्, यो जान्नेछन् अर्थात् अनुभव गर्नेछन् वा देख्नेछन्, तब सहजै बाबाबाट वर्षा लिनको लागि आकर्षित हुँदै आउनेछन्। त यस्तो दिव्य दर्पण बन भन्नुहुन्छ बाबाले, जसबाट तिनै कालको दर्शन होस् हामीबाट। त उनीहरूले स्पष्ट देखुन् कि के थिए र कहिले के छु र भविष्यमा के बन्ने छु। जब अनेक जन्मको प्यास वा अनेक जन्मका आशाहरू मुक्तिमा जाने वा स्वर्गमा जाने अहिले पूर्ण हुनेवाला छन्, यो जान्नेछन् अर्थात् अनुभव गर्नेछन् वा देख्नेछन्। अनेक जन्मको प्यास मुक्तिलाई प्राप्त गर्ने, स्वर्गमा जाने, यो स्पष्ट थाहा हुन्छ कि देख्नेछन्, अनुभव गर्नेछन्, तब सहजै बाबाबाट वर्षा लिनको लागि आकर्षित हुँदै आउनेछन्। त यस्तो दिव्य दर्पण बन भन्नुहुन्छ बाबाले। स्लोगन छ, एक बल एक भरोसा, यो पाठ सदा पक्का बनाऊ, त्यसपछि बीच भुमरीबाट सहजै निस्किनेछौ। एक बल एक भरोसा, यो पाठ सदा पक्का बनाऊ, त्यसपछि बीच भुमरीबाट सहजै निस्किनेछौँ। मेरो एक बल, कोही आधार, कोही सहारा याद नआओस्, एकै भरोसा हैन। कसैले गरिदिन्छु हुन्छ भन्न सक्ला, त्यो नहुन पनि सक्छ, त्यसैले पर्खिनुपर्छ धेरै। बाबा भन्नुहुन्छ एक बल र भरोसा पनि कसलाई? बाबालाई नै गर्ने। यो पाठ नै हामीले पक्का गर्ने, त्यसपछि बीच भुमरीबाट सहजै निस्किनेछौँ। त यो थियो प्यारे बाबाको अत्यन्त सुन्दर महावाणी, जसमा बाबाले हामीलाई मिठो मिठो महावाक्य, मधुर वाणी, सारा दिन हामीले कसरी रहने, कसरी सेवा गर्ने, बाबासँगै लभ गर्ने, कुनै देहधारीसँग प्रेम नगर्ने, एक बल एक भरोसा र आफूलाई प्रतिज्ञा गर्ने, बाबाको नाम रोशन गर्नेछु, मैले सच्चा कमाइ नै गर्नेछु। यसरी बाबाको हामीले बाबाको साथमा प्रतिज्ञा गर्नेछौँ र हरेकलाई दिव्य दर्पण बनेर, दर्शनीय मूर्त बनेर अनेक जन्मौँ जन्मको प्यासलाई बुझाइदिनेछौँ। यस्तो दिव्य दर्शन मूर्त हामी बन्ने पुरुषार्थ गरिरहेका छौँ। त्यसको साथसाथै बाबा भन्नुहुन्छ कि हामीले सदा यज्ञको रक्षाको लागि आफ्नो मनलाई दिव्य, आफ्नो बुद्धिलाई शीतल बनाउने यसरी श्रीमत बाबा दिनुहुन्छ। सबैलाई परिचय दिनुहुन्छ, बाबाका भक्तहरूलाई गएर परिचय दिनुहुन्छ। कृष्णको मन्दिरमा जाने, लक्ष्मीनारायणको मन्दिरमा जाने, शिवको मन्दिरमा जाने, कुम्भको मेलामा जाने अनि सोध्ने कि के पतित पावन गङ्गा हो या परमात्मा हो, त्यसको स्पष्ट उहाँहरूलाई हामीले अर्थ बुझाउने। त्यसरी नै बाबाले आज हामीलाई धेरै धेरै कुराहरू बताउनु भयो। सारा दिन हामी याद गर्नेछौँ। अच्छा, ओम शान्ति।